विश्व महामारीको रूपमा आएको नोभेल कोरोना भाइरसले यति बेला जनजीवनमा नराम्ररी असर पारेको छ। दिनभरि ज्याला मजदुरी गरेर साँझ बिहान हातमुख जोड्नेहरूको लागि जीवन धेरै अस्तव्यस्त बनेको छ भने झन अपाङ्गहरूको जिन्दगी त निकै नाजुक बनेको छ। विभिन्न सङ्घ संस्थाले यति बेला सहयोगका राहतका प्याकेज लिएर आए पनि सरकारबाट भने कुनै पनि सहयोग नभएको गुनासो छ। विभिन्न सङ्घ संस्थालाई हातेमालो गरेर आफू नखाएर भए पनि अरूको पेट भर्नुपर्छ भनेर यति बेला केही सङ्घ संस्थाहरू अगाडि बढेको छन्। सङ्घ संस्थाहरू अगाडि बढेको शीर्ष स्थानमा अपाङ्गको नाम जोड्ने हो भने युवा अपाङ्ग सङ्गठन नेपालको नाम शीर्ष स्थानमा आउँछन्। प्रकाश श्रेष्ठ जो अपाङ्ग भएर पनि अपाङ्गलाई सहयोग गरिरहेका छन्। युवा अपाङ्ग सङ्गठन नेपालका अध्यक्ष प्रकाशले 10 पटकमा 800 भन्दा बढी घरधुरीलाई सेवा गरिसकेका छन्। हेल्प नेपालको सहकार्यमा आज युवा अपाङ्ग सङ्गठन नेपालले सहकार्यमा काठमाडौँ जोरपाटीमा सहयोग गरेका केही अपाङ्गहरू जो 50 भन्दा बढी व्यक्तिहरूलाई आज चामलसँगै खाद्यान्न वितरण गरेको छ। जस्तै तपाईँहरूले आज उहाँहरूसँग कोअर्डिनेसन गरेर राहत प्याकेज ल्याउनु भएको छ होइन, जस्तै यो राहत चाहिँ अपाङ्गहरूलाई नै बाँड्नुपर्छ भनेर यहाँहरूको सोच चाहिँ खास कसरी आयो?
अब अहिलेको यो विषम परिस्थितिमा चाहिँ हजुरको सबल मान्छेहरू त अब बिस्तारै लकडाउन खोल्दै गर्दाखेरि सायद उहाँहरू घर बाहिर गएर काम गर्न सक्ने अवस्था रहन्छ कि भन्ने हामीले एउटा आश गरेका छौँ। जुन अहिलेको अशक्त साथीहरू, अपाङ्ग साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब लकडाउन लुज हुँदा अथवा खोलिहाल्दाखेरि पनि हजुरको तुरुन्तै गएर बजारमा काम पाउने त्यो कुराहरू समस्या हुन्छ कि जस्तो हामीलाई लाग्यो। र अरू दैनिक लाइफमा नि उहाँहरूलाई मेरो विचारमा अब यो फिजिकलहरू हेर्दाखेरि चाहिँ अरू दैनिक उहरूमा पनि पक्कै पनि समस्या छ। उहाँहरूले भने जस्तो कामहरू पाउनुहुन्न, हिँडडुल गर्न सहज छैन। त्यो हिसाबले हामीले उहाँहरूलाई चाहिँ फोकस गर्दाखेरि यो कार्यक्रम चाहिँ राम्रो पनि हुने र एकदम आवश्यक व्यक्तिलाई चाहिँ सहयोग पुग्छ कि भन्ने हामीलाई लागेको भएर आज हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन।
जस्तै धेरै ठाउँमा सहयोग गर्नुभयो होला यहाँहरूले होइन, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो व्यक्तिहरूलाई प्राथमिकता दिनुभएको छ यहाँहरूले सहयोग राहतको लागि चाहिँ?
सुरुका दिनहरूमा हामीले हजुरको अब खाना नपाएर जो चाहिँ अब दैनिक ज्यालादारीमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गऱ्यौँ। त्यो कार्यक्रम चाहिँ हजुरको राम्रै रह्यो। उहाँहरूको घरमा कसै घरमा के थिएन, खानेकुरा नै थिएन। हामीले घर पनि गएर हेऱ्यौँ, छाप्रोहरूमा बस्ने अब उहाँहरूलाई हेऱ्यौँ। र पछिल्लो समय चाहिँ हामीले त्यो अब हाम्रो सम्पर्कमा आउनुभएको अथवा हाम्रो अनुरोधमा आउनुभएको साथीहरू चाहिँ हामीले अब बिस्तारै चाहिँ सबैजनालाई दिए जस्तो लाग्छ आवश्यक भएको जतिलाई जो हाम्रो सम्पर्कमा आउनुभयो। र अनि पछि बिस्तारै अब यो अपाङ्ग साथीहरूको समूहतिर हामीले काम गर्दै गर्दाखेरि उहाँहरूको समस्या अझ चाहिँ अलि धेरै हो कि अलि गाह्रो भएको कि उहाँहरूलाई भन्ने लागेर चाहिँ हामी यतातिर आयौँ।
जस्तै तपाईँहरूले चाहिँ उहाँहरूसँग कसरी कोअर्डिनेसन गरेर चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ सर?
सुरुमा अस्ति एकचोटि हामीले 35 जनालाई भनेर उहाँ सरहरूले 35 जनालाई ल्याइदिनु भएको थियो, 35 परिवारलाई।
आज उहाँहरूकै कोअर्डिनेसनमा दोस्रो पटक चाहिँ।
हजुर दोस्रोचोटि हो। सुरुमा चाहिँ कसरी कन्ट्याक्ट गरेँ भन्दा मैले हाम्रो यहाँ पशुपति बहुमुखी क्याम्पसमा एउटा साथी हुनुहुन्छ सरोज मोक्तान भन्ने, उहाँलाई कुरा गरेको थिएँ, केही सकिन्छ यस्तो जोरपाटीमा 30-35 परिवारको अपाङ्गहरूलाई साह्रै दुःख भएको छ होइन भन्ने, यस्तो दुःख भइरहेको छ भन्ने मैले उहाँसँग कुरो गरेको थिएँ। अनि उहाँले चाहिँ अनि अब सब हेल्प नेपाल हेल्पकै हुनुहुन्छ होला, उहाँ गोमा बस्ने मिस, उहाँसँग कन्ट्याक्ट गराइदिनु भयो होइन। अनि उहाँसँग कन्ट्याक्ट भएपछि उहाँले फेरि उता बब्लु गुप्ता सरलाई कन्ट्याक्ट गराइदिनु भयो नि। यस्तै यस्तै कन्ट्याक्टहरूबाट पछि अनि कृष्ण सर, विशेष म कृष्ण सर तिनजनाको मात्रै नाम जान्दछु, उहाँहरूको सरहरूसँग त्यति परिचय भएको छैन, बिस्तारै भइहालिन्छ होइन। अनि त्यसो भएपछि अस्ति पनि धेरै राम्रो भएको थियो पहिलोचोटि नि, 35 जनालाई हामीले उहाँहरूले हामीलाई ल्याइदिनु भयो होइन, अनि राम्रो भएको थियो। अनि फेरि अस्ति उहाँ सरले कृष्ण सरबाट फेरि अब त्यस्तो छुटेकाहरू छन् भने गरौँ न त भन्ने कुरा। अनि हाम्रो उद्देश्य चाहिँ के भने जोरपाटी एरियामा अथवा विभिन्न ठाउँमा होइन रहेको अपाङ्गता भएका व्यक्तिहरू चाहिँ कोही पनि नछुटोस्, कुनै पनि नछुटोस् भने हामीले खोज्दै जाने क्रममा अनि हामीले त्यस्तो अब डुप्लिकेसन पनि गरेका छैनौँ, नहोस् भन्ने हिसाबले विभिन्न ठाउँमा हामीले यो चक्रपथ अस्ति हामी एक दिन उहाँ कृष्ण सरबाट कुरो आउने बित्तिकै हामी प्रकाश सर म स्कुटी 3 पाङ 4 पाङ स्कुटीमा त्यो चक्रपथसम्म हामी गयौँ। को छन् को को छन् पीडित एकदम हजुर पाउनेले त पाइहाल्यो होइन, अब नपाउने त्यस्तै पीडित हुन्छ नि, कसैले कन्ट्याक्टमा नभएको नसुनेको होइन नपाएकोहरू।
कहाँ कहाँ अपाङ्गहरू हुनुहुन्छ भनेर यहाँहरूले चाहिँ
त्यो भएर हामीले एक दिन चक्रपथ वसुन्धरा अनि यो यता टुसाल बौद्ध त्यो नपाएको एकदम पीडित अपाङ्गहरू साथीहरूलाई चाहिँ नाम लिस्ट टिपेर अनि हिजोसम्म हामीले लगभग 50जना जतिको नाम टिपेर अनि सरलाई पठाइदिनु भएको थिएन, प्रकाश सरले कृष्ण सरलाई पठाइदिनु भएको थिएन। त्यही भएर आज पनि एकदम राम्रो भयो, ठिकै छ। उहाँहरूलाई हेल्प
जस्तै तपाईँले राहत बाँड्दाखेरि जस्तै अरू कुन कुन संस्थाहरूसँग सहकार्य गर्न सक्नुभएको छ अहिलेसम्म?
सहकार्य भन्दा हाम्रो अब प्रकाश हजुर
जस्तै राहत धेरैलाई वितरण गर्नुभएको छ, धेरैचोटि हामीले देखिसक्यौँ होइन।
हजुर
जस्तै यो संस्थाहरूबाटै अथवा कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ राहत वितरण कार्यक्रम चाहिँ?
अब यो हेल्थ नेपालले दुईचोटि नेपाल हेल्थबाट दुईचोटि सहयोग भयो, अस्ति 35जनालाई, आज 50जनालाई।
नेपाल हेल्प।
अनि हिजो अस्तिको दिन हाम्रो क्याप्टेन विजय लामा सरसँग कन्ट्याक्ट गरेर क्याप्टेन विजय लामा सर आफै आउनु भएर 50जना घर परिवारलाई नै क्लब मोसेसमा बाँडिदिनु भयो, अपाङ्ग साथीहरूलाई, सबै अपाङ्गहरूलाई।
अपाङ्गहरूलाई नै
अनि त्यसपछि क्याप्टेन रमेश श्रेष्ठ उहाँ सरले पनि धेरै हेल्प गर्नुभयो।
भक्तपुरमा।
क्याप्टेन रमेश श्रेष्ठ एपी एयरलाइन्सको उहाँ सरसँग नि कन्ट्याक्ट प्रकाश सर र मैले कोअर्डिनेसन गरेर हामीले यो टिकाफाली एकदम सुकुम्बासी बस्ती जस्तो 10-15 घर परिवार खुट्टामा एउटा जुत्ता चप्पल समेत लाउन नसक्ने स्थितिको परिवारलाई हामीले दुःख गरेर त्यहाँसम्म नै पुऱ्याइदिउँ राहत होइन। यसरी हाम्रो काम चाहिँ अब हामी आफ्नो व्यक्तिगत आफूसँग भएको आफूसँग केही नभए तापनि हामी विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्दै दाताहरूलाई गुहार्दै हामीले दुःख पाएको पीडितहरूलाई चाहिँ यो विषम परिस्थितिमा चुलो निभ्न लागेको चुलोलाई हल्का थोरै भयो भने हामीले बाल्ने कोसिस गरेका छौँ। र अहिलेसम्म हामीले जति पनि सङ्घ संस्थाहरूबाट सहयोग लियौँ र दुःख पाएका अपाङ्ग पीडितहरूलाई दियौँ, त्यो हेल्प गर्नुभएकोमा हामीले अहिलेसम्म जति पनि सङ्घ संस्थाहरूमा कोअर्डिनेसन गऱ्यौँ उहाँहरूलाई मुरी मुरी धन्यवाद होइन। र अब आउँदो यस्तै परिस्थिति भने उहाँहरूबाट हामी सहयोग अपेक्षा गर्दछौँ भन्दै सानो भनाइ।
हुन्छ, म केही बाँकी भए म तपाईँसँग फेरि आउँछु। सर यहाँलाई पनि जस्तै यो नेपाल हेल्प संस्था कस्तो संस्था हो र के संस्था, यसले के काम गर्छ यस विषयमा बताइदिनु न।
हस्, धन्यवाद। यो चाहिँ गैर सरकारी संस्था हो। यसले चाहिँ मेन चाहिँ हजुरको स्वास्थ्य र शिक्षा सम्बन्धी काम गर्छ। यसको चाहिँ मेन कर्म क्षेत्र भनेको चाहिँ गुल्मीमा हो। तर त्यो गर्दै जाने सिलसिलामा अहिले यो लकडाउनको अवस्थामा जसको जसको चुलो बलेको छैन त्यो अवस्थामा स्वास्थ्य र शिक्षा मात्र होइन, पेट पनि भोको भएका मान्छेहरूको पेट पनि भरिदिनुपर्छ भन्ने खालको हिसाबले हामीले यो गऱ्यौँ। र केही पहिला सुरु सुरुमा अब कस्तो हिसाबले जाने कसरी जाने भन्दाखेरिमा चाहिँ हजुरको अहिले हामीले जुन कार्यक्रम गऱ्यौँ यो चाहिँ पारदर्शी जस्तो लाग्यो। अब को धनी को गरिब, कसले खान पाएको कसले खान नपाएको यो सबै कुरा छुट्याउन गाह्रो हुँदो रहेछ कुनै ठाउँमा बसेर गर्दा। तर अहिले जुन हामीले जसरी बाँडिराखेको छौँ अपाङ्ग भएको मान्छेहरूको जुन अब भनौँ न सहारा चाहिँ कसैको लट्ठी, कसैको त्यो व्हिलचेयर, कसैको के हुँदाखेरि हजुरहरूले जुन यो मिडियाले हेऱ्यो नि त्यसमा चाहिँ मलाई चाहिँ दिएन त्यसलाई चाहिँ दिएन भन्ने खालको जुन कुराहरू मिडियामा बाहिर यसपछि गएपछि आउने जुन कुरा छ नि, तर यो मिडिया हेरिरहने जो साथीहरू हुनुहुन्छ जसले यो मिडिया हेरिरहनु भएको छ उहाँहरूलाई के भने कमसेकम यो संस्थाले सहयोग गरेको चाहिँ एकदम राइट ठाउँमा गएको रहेछ, कमसेकम हामीले दिएको यो सामानले चाहिँ
साँच्चीकै भोकाहरूका पेट भरिएका रहेछन्
एक महिनासम्म चाहिँ उहाँहरूको गुजारा चल्ने अवस्था आयो होइन। र यो चाहिँ पारदर्शी हुँदो रहेछ भन्ने लाग्यो कि, किनभने अब हजुरको कुनै सङ्घ संस्था या अब बाटोमा बसेर चामल बाँड्दै गर्दा खाना खुवाउँदै गर्दाखेरिको भन्दा प्रत्यक्ष अहिले हेर्दाखेरिमा चाहिँ यो मान्छेलाई मर्का परेको हो कि होइन भन्ने खालको कुरा चाहिँ उहाँहरूलाई देख्दै थाहा पाउने हुनाले यो चाहिँ एकदम पारदर्शी भयो। त्यस हुनाले यो अपाङ्गहरूलाई चाहिँ बाँड्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यो अब सबै साथीहरू बस्दाखेरिमा अरूभन्दा यसरी हुन त अब यो लकडाउनमा सबैजनाको चुलो नबल्ने अवस्था छ। तर के थियो भने हिजो जुन लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडि नै सरकारले चाहिँ पर्सिदेखि हुन्छ भनेर एउटा अलिकति टाइम दिएर जुन सरकारले टाइम दिएर केही मान्छेहरूलाई चाहिँ जाऊ है अब तिमीहरू गाउँमा गएर आफ्नो खेती गर केही गर यो टाइम भन्ने खालको जुन पहिलाको लकडाउन भएन भनेर सरकारको विरोध गर्नेहरूलाई पनि त्यो विरोध नगर्ने बनाइदिएको थियो।
भने एउटा सूचना जारी गरेर।
2 दिन चाहिँ नि टाइम दिएर जुन गाउँ जाने वातावरण गरिदिएको थियो। त्यो हुनाले सपाङ्गहरू जो सक्ने मान्छेहरू त गाउँमा गएर खेती नै गरेर बसेका होलान्, तर जो अपाङ्गहरू उहाँहरू गाउँमा जान सक्ने अवस्था पनि थिएन, अनि त्यसपछि चुलो बल्ने अवस्था पनि थिएन भने त्यो अवस्थामा चाहिँ यो संस्थाले यसरी हेर्दाखेरि चाहिँ पारदर्शी भयो भन्ने हिसाबले हामीले चाहिँ अझै पनि हजुरहरूको मिडियाबाट के भन्छौँ भने यदि साँच्चै त्यसरी दुःख पाएको अपाङ्ग साथीहरू कोही हुनुहुन्छ भने हजुरहरूको मिडियाबाट हामीलाई खोजी गर्नुहोस्, हामी यो सहयोग गर्न अझै पनि तत्पर छौँ। तर जुन ठाउँमा हाम्रो राहत जान्छ त्यो चाहिँ एकदम सही हिसाबले र सही मान्छेलाई परोस् भन्ने चाहिँ चाहना हो हाम्रो।
हुन्छ, के बाँकी भए म तपाईँसँग फेरि आउँछु।
हस्, thank you.
जस्तै त तपाईँहरूले राहत बाँडिरहँदाखेरि जो पीडितहरूले राहत पाइरहनु भएको छ नि, उहाँहरूबाट चाहिँ तपाईँहरूले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
उहाँले राम्रै कुरो भन्नुभएको छ। अब हाम्रो चाहिँ चुलो नबलेको अवस्थामा सहयोग गरिदिनु भयो, धन्यवाद दिइराख्नु भएको छ उहाँहरूले सबैले।
जस्तै तपाईँहरूले बाँडेको राहतबाट साँच्ची नै जो भोको हुनुहुन्छ यति बेला, जो अझै पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई मात्रै राहत बाँडिरहनु भएको छ कि अरू व्यक्तिहरूलाई पनि यहाँको पहुँच छ?
होइन, हामीले अहिले चाहिँ यस्तै दृष्टिविहीन र अपाङ्गहरूलाई चाहिँ विशेष गरेर यसलाई चाहिँ फोकस गरिराखेका छौँ हामीले। योभन्दा पहिला चाहिँ तपाईँको अति विपन्न परिवारलाई धेरै ठाउँमा हामीले बाँडिसकेका छौँ। जस्तै लकडाउन भएको तुरुन्तैदेखि हामीले डेली जस्तै हामीले बाँडिराखेका थियौँ र 2 दिन 3 दिन जति भयो हामीले यो चाहिँ अपाङ्ग र अशक्तहरूलाई चाहिँ गरिरहेका छौँ अहिले हामीले।
कुन कुन ठाउँमा कसरी राहत वितरण गरिरहनु भएको छ यहाँहरूले चाहिँ अहिले?
अहिले हामीले चाहिँ जस्तै अस्ति नारायणटारमा 35 परिवारलाई गऱ्यौँ त्यही अपाङ्गहरूलाई होइन। अनि तपाईँको सानो ठिमीमा 22 परिवार दृष्टिविहीनलाई मात्रै 22 परिवारलाई त्यहाँ हामीले गऱ्यौँ र अहिले यहाँ चाहिँ 50 परिवारलाई चाहिँ हामीले गऱ्यौँ।
जस्तै तपाईँहरूले सहयोग गर्दाखेरि अपाङ्गहरूलाई सहयोग गरिरहँदाखेरि कतिजनाहरू त यहीँ आउनु भएको छ, नआउनेहरूलाई पनि सहयोग गर्नु भएको छ कि के छ अहिले चाहिँ? जस्तै अपाङ्ग भनेका व्यक्तिहरू।
नआउनेहरूलाई पनि गरेका छौँ। उहाँहरूले हाम्रो हरिजीहरूले कोअर्डिनेसनमा हामीले गरे, प्रकाशजी हरिजीहरू। अब जति यहाँ आउनै नसक्नेलाई त कसरी यहाँ ल्याउन सकिन्छ र होइन, घरमै पुर्याउने व्यवस्था पनि गरिरहेका छौँ हामीले। एक दुईजनालाई पहिला घर घरमा पनि पुर्याइदिएका थियौँ नसक्नेहरूलाई। अस्ति स्वयम्भूमा गरेका थियौँ जस्तै हामीले स्वयम्भूमा चाहिँ हामीले आउन सक्नेहरू त्यहाँ आउनुभयो साथीहरू, नआउनेलाई चाहिँ घर कहाँ भन्दै घरमा पनि हामीले पुर्याइदिएको अवस्था छ।
हुन्छ, केही बाँकी भने म अझै फेरि आउँछु। सर, जस्तै हजुरको संस्थाले चाहिँ जुन स्वास्थ्य र शिक्षामा काम गरिरहेको संस्था यसरी एक्कासी सहयोग गर्नुपर्छ, भोकाहरूलाई पेट भर्नुपर्छ भनेर चाहिँ संस्थाले कसरी अगाडि बढायो यो सहयोगको कार्य चाहिँ?
यो चाहिँ अब लकडाउन भएको कारणले चाहिँ अब अशक्तहरूलाई चाहिँ खानालाई एकदम गाह्रो हुन्छ नि त। अनि त्यसपछि हामीलाई पनि अब यो हाम्रो अब सामुदायिक हस्पिटलहरू त छँदैछ र अहिले चाहिँ यो लकडाउनमा चाहिँ खान नपाउनेहरूलाई चाहिँ अब भोको पेटहरूलाई चाहिँ कसरी भर्ने भन्नेतिर अगाडि बढौँ भनेर हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाएको छ।
पहिलो लकडाउनमा नि काम यसरी सहयोग गर्नुभएको थियो कि अहिलेको लकडाउन?
होइन, पहिलोमा चाहिँ हामीले गरेनौँ होइन। अब अहिले चाहिँ यो पहिलाको हामीले परिस्थितिलाई चाहिँ मध्यनजर राखेर अहिले चाहिँ गरेको छौँ सर यो।
जस्तै कतिको गैर सरकारी संस्थाहरूले त आफ्नो काम जे हो त्यो मात्रै गरिरहेछन् होइन, यहाँहरूले चाहिँ सडकमा आएर आफै खटेर हेरेर सहयोग गरिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ उहाँहरूले कस्तो?
हजुर हजुर, एकदम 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 यो चाहिँ हामीले प्रत्यक्ष पनि देखिहाल्यौँ होइन, हजुरहरूले पनि देख्नुभयो। यो चाहिँ एकदमै राम्रो कार्यक्रम पनि भइरहेछ र उहाँहरूले पनि हामीलाई एकदमै धन्यवाद दिनुभएको छ।
जस्तै यतिका धेरै राहतहरू वितरण गर्नुभएको छ, जो नै यति धेरै राहत वितरण गर्नुभएको छ, यो चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ यहाँहरूको संस्था अथवा यहाँहरूले चाहिँ?
यो चाहिँ हाम्रो अब नेपाल हेल्प चाहिँ हाम्रो एउटा गैर सरकारी संस्था हो। यो चाहिँ हाम्रो अब जर्मनबाट चाहिँ फन्डिङ भइरहेछ, त्यहीबाट हामीले म्यानेज गरिरहेको छौँ सर अहिले चाहिँ।
पछिल्लो समय तपाईँको संस्थाले स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ कहाँ कहाँ के के काम गर्दैछ अहिले?
यो चाहिँ हाम्रो अब गुल्मीको मदाने गाउँपालिकामा हाम्रो सामुदायिक हस्पिटल छ र अर्को दोलखामा पनि हाम्रो सामुदायिक हस्पिटल बन्दैछ सर अहिले। र अहिले चाहिँ पाइलट प्रोजेक्टमा एउटा सानो ऊ चाहिँ सञ्चालनमा छ हाम्रो।
जस्तै गुल्मी र दोलखामा त्यहाँ चाहिँ के के काम हुन्छ र के के हुन्छ, कसरी जनताले सेवा पाउँछन् त्यहाँ चाहिँ?
हजुर, त्यहाँ चाहिँ अब बिरामीहरू आउनुहुन्छ र हामीले त्यसरी उपचारमा डिस्काउन्ट दिएर गरिरहेको छौँ सर। सहुलियतमा चाहिँ एकदम मेडिसिनमा
सहुलियतमा उपचार कस्ता कस्ता व्यक्तिहरू, जस्तै सर्वसाधारण सबैलाई हो कि यो क्याटेगोरी भनेर?
होइन होइन, यो त सर्वसाधारणलाई र उमेर अनुसारको हामीले डिस्काउन्ट दिइरहेको छौँ सर त्यो चाहिँ।
यो प्रतिशतको आधारमा चाहिँ यहाँले गरिरहनु भएको छ।
हजुर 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 सर, हजुर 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 हजुर।
हुन्छ, अन्तिममा सबैजनालाई एकमुष्ट
यसको रेट रूपमा चाहिँ तपाईँले उहाँसँग लिँदा हुन्छ कि जस्तै
ए
प्रोग्रामको बारेमा यहाँलाई म अलिकति स्पष्ट पारिदिन्छु।
यो प्रोग्रामको बारेमा चाहिँ उहाँ हो कि।
हामीले गुल्मीमा गरिराखेको भनेको यो सामुदायिक हस्पिटल भन्छ हामीले, त्यो ठाउँमा त एउटा एडभान्स हेल्थ पोस्ट हो। त्यहाँबाट हजुरको हामीले विशेष गरेर गुल्मी, अर्घाखाँची, प्युठान र बागलुङदेखिका मान्छेहरू चाहिँ आउनुहुन्छ। त्यहाँ मोस्टली हामीले फोकस गरेको चाहिँ क्युरेटिभ हेल्थ नै हो। उहाँहरू आउनुहुन्छ, हामीले सर्भिस दिन्छौँ। त्यो लगायत हामीले मोबाइल क्याम्पहरू राख्छौँ, त्यसमा विशेष गरेर क्याट्र्याक्ट, मोतीबिन्दुलाई चाहिँ फोकस गरेर काम गर्छौँ र अब दन्त सेवाहरू, महिला सम्बन्धी रोगहरू अनि अरू अब जस्तो स्कुलका बच्चाहरूमा मुटु सम्बन्धी समस्याहरू छ भने स्क्रिनिङ गर्ने र उहाँहरूलाई चाहिँ अब काठमाडौँ अथवा अन्य हस्पिटलहरूसँग चाहिँ पुर्याउने व्यवस्था पनि हामीले त्यो एउटा मिडिएटरको कामहरू गर्छौँ। र अब त्यसलाई चाहिँ अब त्यो ठाउँको लागि जुन गुल्मी मदाने सामुदायिक स्वास्थ्य केन्द्र भनेर मदाने गाउँपालिका वडा नम्बर 2 स्थित अवस्थित छ, त्यो चाहिँ विगत 11 वर्षदेखि सञ्चालनमा छ र वार्षिक हामीले 20-21 हजार बिरामीलाई चाहिँ विभिन्न हिसाबको चाहिँ त्यो ठाउँमा सम्भव भएको सेवाहरू चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। र त्यसमा अब नेपाल गभर्मेन्टको प्रावधान अनुसार 65-70 वर्षभन्दा माथि र 13 वर्षभन्दा मुनिका बच्चाहरूलाई दिने जुन हिसाबको चाहिँ नेपाल गभर्मेन्टको एउटा प्रोटोकल छ, त्यही नै हामीले फलो गरिरहेका छौँ। र त्यसमा 24 our birthing centre भनेर हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ स्वीकृति प्रदान गर्नुभएको छ र हामीसँग चाहिँ वेल ट्रेन एसबिए एएनएमहरू हुनुहुन्छ, उहाँहरूले नै त्यो प्रोग्रामहरू क्यारी अन गर्नुभएको छ। र दैनिक रूपमा 40-45देखि 100-150जना बिरामीहरू चाहिँ हाम्रो त्यो संस्थामा दैनिक आउनुहुन्छ। र उहाँहरूलाई अब औषधिमा पनि हामीले एकदमै चाहिँ अब काठमाडौँबाट हामीले औषधि पठाउँछौँ। औषधिमा पनि विशेष छुट गरेर एटलिस्ट 40-50% छुट गरेर हामीले चाहिँ उपलब्ध गराएको छौँ, 30 to 40%को रेन्जमा चाहिँ।
जस्तै तपाईँको ती सेवाहरू अन्य जिल्लामा विस्तार हुने क्रममा छन् कि अथवा ती जिल्लाहरूमा मात्रै सीमित हुन्?
हामीले सोच्दैछौँ, अब फन्डिङको पनि कुराहरू हुन्छ होइन, अब हामीलाई दाताहरूले विश्वास पनि गरिदिनु पऱ्यो। हामीले सोचेको चाहिँ अब यो दोलखा जिल्लाको चाहिँ बिगु गाउँपालिकालाई हाम्रो चाहिँ प्लानिङमा छ, त्यो प्रक्रियामा गइरहेको छ। अब त्यसमा केही समयपछि सायद हामी यो स्वीकृति लिने कामहरूको प्रक्रियामा छौँ, सायद हुन्छ होला।
तर म यता आएँ, जस्तै अहिले गैर सरकारी संस्थाहरूले यतिका धेरै हेल्प गरिरहनु भएको छ, सरकारी तर्फबाट सहयोग खासै छैन होइन। तपाईँ चाहिँ सरकारका ती व्यक्तिहरू जसले चाहिँ कोही पनि भोका नाङ्गा छैनन् भनेर सरकारले भनिरहँदाखेरि, सडकमा साँच्ची नै भोका नाङ्गाहरू तपाईँहरूले सहयोग गरिरहँदाखेरि चाहिँ सरकारबाट त्यस्तो केही प्रतिक्रियाहरू छन् यहाँहरूलाई?
त्यो कोही छैन।
खासै देशमा सरकार छ जस्तो लाग्दैन मलाई, किनभने सरकारले नै यत्रो लकडाउनको घोषणा गर्छ होइन, सरकारलाई थाहा छैन नि नेपाली जनता कुन स्थितिमा बसिरहेछन्। हुनेले त खाला, नहुनेले के गर्ला? सरकारले त सबैलाई देख्छन्, सबै धनाढ्य देख्छन्, सबै काठमाडौँमा घर बनाएर बसेको देख्छन्, ठुल्ठुला घर सबैको घर छ भने सरकारलाई त्यो भान भइरहेछ। तर काठमाडौँमा चाहिँ 77 जिल्लाबाट जम्मा हुनुभएका जनताहरू चाहिँ कुन कस्तो स्थितिमा कुन पीडितमा छ भने त्यो सरकारलाई थाहा छैन। र सरकारले त्यस्ता कुनै राहत प्याकेजको घोषणा पनि गरेको छ। गरे पनि के गर्ने, सरकारले गरे पनि के, 2 किलो चामल, 4 किलो चामल अनि 1 प्याकेट नुन दिन्छ, त्यसले के नै हुन्छ र?
भनेको एक छाकलाई मात्रै।
त्यसले एकदम पीडित जनताहरूलाई के नै हुन्छ र? सरकार त उही आफ्नो कुर्सी जोगाउने, के अरे संसद भवनभित्र झगडा गर्ने, कसरी आफ्नो पार्टीलाई बलियो बनाउन सकिन्छ, कसलाई तल झार्न सकिन्छ होइन, यस्तो खेलहरू राखिरहेछन्। अनि यस्तै हो सरकारलाई, अब हाम्रो देशको सरकार यस्तै छ, धेरै भनिराख्नुपर्ने स्थिति छैन। नेपाली जनताले बुझेका छन्, नेपाली जनताले पछि गएर निर्णय गर्ला नि। अब चुनाव आउँदैछ होइन, चुनाव आउँदैछ, हामी पनि हेरौँला, हामी पनि एउटा राम्रो मतदाता हौँ होइन, हामी पनि एउटा राम्रो क्यान्डिडेट, हामीले के गर्नुपर्छ होइन, भोट कसलाई दिनुपर्छ कसलाई दिनु पर्दैन हामीले त्यो हेरिरहेछौँ होइन। हामीलाई त्यस्तो कुनै दिएन सरकारले, त्यस्तो राहतको व्यवस्था ल्याएन, राहत प्याकेज ल्याएन, त्यति गुनासो पनि छैन, गुनासो गरेर काम पनि छैन होइन, सरकारले त्यो सुन्दैन। र हामी यो अपाङ्गता भएका व्यक्तिहरूलाई त झनै एउटा यस्तो यो विषम परिस्थितिमा होइन, साह्रो भन्दा नि अति साह्रो, न हामी पहिला राम्रो समय राम्रो हुँदैन, हामी न धेरै कमाउनु पनि नसक्ने मान्छे होइन, काम पनि त्यस्तैहरू हुन्छ। त्यही भएर अब यसरी सरकारी के अरे गैर सरकारी संस्थाहरू यस्ता अब विभिन्न सङ्घ संस्थाहरू नभए उहाँहरूले नहेर्दैदेखि त यो अपाङ्गहरू त यो रोगले भन्दा नि भोकले मर्थे।
सायद यति बेला
म चाहिँ यो भन्छु कि कोरोनाले भन्दा नि भोकले मर्ने स्थिति थियो, सक्नेहरूले त कमाएको होला नि, तर हामी जस्तो पीडित अपाङ्गहरू त यति गाह्रो थियो हेर्नु। त्यही भएर हामी नै अपाङ्गै साथी मिलेर पनि यो सपाङ्गहरूले गरेको छैन हेर्नु, सपाङ्ग साथीहरू लागि पर्नु भएको छैन, हामी नै अपाङ्गलाई अपाङ्ग नै गरौँ नि त, अपाङ्गलाई हामी नै खटौँ नि त भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्दै हेल्प माग्दै होइन आजको दिनसम्म हामीले यसरी राहत पाइरहेको छैन, यसै भएर गुजारो चलिरहेको छ। त्यही भएर
उहाँहरू
अहिलेसम्म सहयोग गर्नुहुने सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दुई तिनचोटि यो अब यसो मन हेरेर यो अहिलेका जुन जल्दाबल्दा अभियन्ताहरू भन्छन् नि, अहिले दुई तिनजना छन् नेपालमा निकै फेमस भएका, दुई चारजना छन् त्यस्ता अभियन्ता, जनताको लागि गर्छु भन्ने, भ्रष्टाचारको विरुद्ध चाहिँ हामी आवाज उठाउँछौँ भनेर हिँड्ने अभियन्ताहरू निस्किएका छन्। उहाँ अभियन्ताहरूको यसो परिस्थिति बुझ्दा के छ भने उहाँहरू यो वास्तवमा अभियन्ता नै होइनन् कि, उनीहरू त पछि गएर सिंहदरबार ताक्ने, कसरी अब आफू हाइलाइटमा आउन सकिन्छ होइन, पछि आफू राजनीति क्षेत्रमा लागेर जनतालाई गरे जस्तो देखाउने होइन। दुई तिनचोटि हामीले सम्पर्क गर्न खोज्यौँ, सम्पर्क हुन सकेन उहाँहरूबाट। जुन अहिले चल्दा जल्दा नाम किन तोक्ने होइन, हामीलाई थाहा छ। दुई चारजना अभियन्ता युवाहरू
भनेपछि अभियन्ता भन्ने भित्रभित्रै भाषण गर्ने तर परेको ठाउँमा काम नगर्नेहरू।
भाषण गर्ने, हामी हजुर नगर्ने, परेको ठाउँमा काम नगर्ने। उहाँहरूको उद्देश्य के भने अभियन्ता भनेर निस्किने, पछि यस्तै स्थिति आयो भने पार्टी एउटा गठन गर्ने अनि सिंहदरबार ताक्ने, यो सोचाइमा मात्रै यी ती के अरे अभियन्ताहरूको चाहिँ खासै यिनीहरूले केही पनि गर्दैनन्। गर्ने भनेको हाम्रो यस्तो गैर संस्कारी संस्थाहरू होइन, यस्तै यस्तै संस्थाहरू, उहाँहरूलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति नै भनौँ।
हुन्छ, हामी अन्तिममा छौँ सर। अन्तिममा एउटा प्रश्न तपाईँहरूलाई, जस्तै सरकारले यति बेला सहयोग नगरिरहँदाखेरि तपाईँहरू जस्ता गैर सरकारी संस्था फिल्डमा आएर यसरी सहयोग गर्नुभएको छ, विशेष गरी अपाङ्गलाई सहयोग गर्दाखेरि झनै पुण्यको काम प्राप्त गर्नुभएको छ यहाँले त्यो कुरा। र खास सरकारले चाहिँ यति बेला सपाङ्ग भन्दा नि अपाङ्गलाई चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँको व्यक्तिगत अनुभव?
अब मैले भन्नुपर्दा त हामीले जस्तै गरी उहाँहरूको चुलो बालिदिएर होइन, विभिन्न अब जस्तै अहिले चाहिँ अब यो वृद्धहरूलाई भत्ता भने जस्तो अपाङ्गहरूलाई पनि भत्ता, अनि स्वास्थ्यमा इन्सुरेन्स होइन। अब नेपालको कस्तो छ भन्नुहुन्छ भने हजुरको स्वास्थ्यमा इन्सुरेन्स किन हुँदैन भने नि, हजुर बिमारी हुनुभयो हस्पिटल जानुहोस्, औषधि गर्नुहोस्, अनि बिल लिएर गएर दुनियाँ निकायमा चाहिँ चारेर चाहिँ त्यो औषधिको बिल पास गर्नुपर्छ। म यही मिडियाबाट सरकारलाई के भन्न चाहन्छु भने यदि साँच्चै सबैको स्वास्थ्य बिमा गरिदिने हो र बिमा गरिसकेपछि बिमारी भएको मान्छे हस्पिटलमा गएर औषधि गरेपछि बिल बोकेर आउने होइन, बिमारीले त्यो बिलमा सही गर्ने र इन्सुरेन्सबाट पैसा लिने हो भने नेपालमा भएका सबैजनाले इन्सुरेन्स गर्छ। यहाँ त के छ भने इन्सुरेन्स गर्यो अनि बिल बोकेर त्यो बिल पास गर्दा नै त्यसको चाहिँ कपाल फुलिसक्छ। त्यसो हुनाले यो अब अस्ति हाम्रो स्वास्थ्य मन्त्रीले पनि अलिकति कुरा गर्दा यो स्वास्थ्य मन्त्रीले हेरिरहनु भयो भने पनि कमसेकम यो नीति लिएर आइदिनु पर्यो। र तपाईँ जस्तै स्वास्थ्यमा चाहिँ इन्सुरेन्स गरेको छ भने तपाईँले वर्षमा कति ताल चाहिँ त्यो भनौँ न सरकारले तोकेको पैसा तिरेर कति ताल चाहिँ उसले स्वास्थ्यमा चाहिँ सेवा पाउने हो होइन।
बराबर।
म बिमारी नहोला, मेरो परिवार होला या कोही होला, मैले तिरेको बिमाले अरूले औषधि पाउला, तर त्यो बिल बोकेर घरमा आएर विभिन्न मान्छेलाई चाहिँ बिल पास गरिदियो भनेर टाउको कन्याउने होइन। हस्पिटलमा बिमारी भएर बिमारीले आफ्नो जुन इन्सुरेन्स नम्बर राखेर सही गर्दोस्, त्यो पैसा इन्सुरेन्सले लियोस्, बिमारीलाई केही पनि तकलिफ नहुने हो भने नेपालमा स्वास्थ्य बिमा नि हुन्छ, नेपालीहरूले चाहिँ यो स्वास्थ्य बिमाको काम पनि गर्छ भन्ने हो एउटा।
सिधै।
अर्को कुरा जस्तै हाम्रो संस्थाकै कुरा गर्ने हो भने हाम्रो संस्थाको कुरालाई कसरी अनुसरण गरोस् अरूले र सरकारले भने हामीले स्वास्थ्य, शिक्षा र कृषिमा कार्यक्रम गर्छौँ। किन भन्दा शिक्षामा किनभने हामीले त्यहाँ चाहिँ केही टिचरहरूलाई चाहिँ इङ्ग्लिस माध्यमबाट चाहिँ पढाउनको लागि उहाँहरूलाई चाहिँ पैसा दिएको छौँ, त्यहाँको बच्चाहरू चाहिँ इङ्ग्लिस बोल्न जानोस् भनेर एउटा गाउँमा। त्यसपछि हामीले कृषिमा चाहिँ बिउ बिजनहरू दिएका छौँ। किन भन्दा त्यो बिउ बिजनबाट चाहिँ तरकारी उत्पादन होस्, त्यो बेचोस्, त्यो बेचेपछि अनि हस्पिटलमा आएर औषधि किनेर कमसेकम त्यो मान्छे चाहिँ स्वास्थ्य रहोस् भन्ने खालको। त्यसमा चेन जस्तो छ कि अब बिउ बिजन दिन्छौँ, त्योबाट उत्पादन हुने बेच्छन्, बेचेपछि फेरि औषधि खान्छन्। अनि टिचरले चाहिँ राम्रो इङ्ग्लिस दिएपछि बच्चाहरूमा चाहिँ इङ्ग्लिसबाट चाहिँ राम्रो शिक्षा उत्पादन हुन्छ भन्ने खालको जुन हाम्रो कन्सेप्ट छ, त्यस हुनाले यो कन्सेप्ट चाहिँ अरू अरू सङ्घ संस्थाहरूले पनि गरेर यसलाई चाहिँ एकदम प्रमोट गर्ने हो भने नेपाल माथि जान कति गाह्रो छैन होइन। तर अब हजुरले भने जस्तो किन अपाङ्गलाई किन सपाङ्गलाई अनि के भन्ने खालको कुरा यो जे जति मान्छेहरू छ नि हाम्रो चाहिँ कस्तो भने म अब यत्रो कुरा गरिरहेको छु नि, अन्तिम अवस्थामा गाह्रो नभइकन हस्पिटल जान्न, त्यहाँ जाने बित्तिकै 1-1.5 लाख रुपियाँ खर्च भएछ प्राइभेट हस्पिटलमा, सरकारी हस्पिटलको अब छैन भन्ने जुन खालको कुरा छ। त्यसो हुनाले म सरकारलाई के भन्छु भने स्वास्थ्य बिमा एकदमै अप टु डेट गरेर जनतामा लिएर आइदिने हो भने सबैजनाले स्वास्थ्य बिमा गर्छ। र यो जुन विभिन्न अहिले जुन हजुरको कोरोनामा चाहिँ जुन बेड मिलाउन सकेन के कसो भन्ने खालको कुरा त्यो पहिल्यै बनेर आइसकेको हुन्छ कि होइन। त्यसमा यसरी चाहिँ नि सरकारले अलिकति धेरै नै गर्नु पर्दैन भने 3-4वटा कुरा राम्रो गर्ने हो भने वा छ, यहाँ सबै नगरेको छैन कि, तर हामीले यहाँ अहिले जे काम गऱ्यौँ नि यहाँ गर्दाखेरि 99जना मध्ये एकजनालाई चित्त बुझाउन नसके जस्तै सरकार पनि त्यस्तै होला, 99जनालाई चित्त बुझाएर एकजनालाई नबुझाए होला होइन। काम चाहिँ सबै ठाउँ भएको छ, त्यो सिस्टम अनुसारले हुने हो, मैले गरेर हजुरले गरेर भन्ने होइन कि। त्यसो हुनाले अब किन त अपाङ्गलाई र किन भन्ने खालको कुरामा चाहिँ उहाँहरू चाहिँ अशक्त हुनुहुन्छ, त्यो हुनाले उहाँहरूलाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ भने हाम्रो संस्थाको नीति नै हो। त्यो हुनाले हामीले यसो गरेका हौँ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद र यहाँको संस्थाले आगामी दिनमा पनि यस्तै सहयोगको कार्यक्रमहरू गर्दै रहोस्। धेरै धेरै धन्यवाद यहाँको सम्पूर्ण संस्था टिमलाई।
हस्, thank you हजुरहरूलाई पनि।